स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा हुनुहुन्छ। उपस्थित भएका छौँ इन्द्रलक्ष्मी घिमिरे र म हिमविक्रम केसी। हिजो भएको प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहको पछिल्लो मत परिणामका विषयमा हामीले तपाईँमाझ जानकारी दिइरहेका छौँ। देशैभरका विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीसँग हामीले कुराकानी गरिरहेका छौँ भनेपछि रेडियो कान्तिपुरको समाचार शाखा पनि यति बेला यो प्रत्यक्ष प्रसारणमा सहयोगका लागि, यो जानकारीका लागि, यो समाचारका लागि जुटेर बसेको छ।
यतिखेर हामीसँग हाम्रा सहकर्मी हुनुहुन्छ दिपेन्द्र शाक्यज्यू सङ्खुवासभाबाट। दिपेन्द्रजी,
हजुर।
पछिल्लो अपडेट के छ सङ्खुवासभाको?
सङ्खुवासभाको अहिले चाहिँ हामी खाँदबारीमा छौँ र खाँदबारीको पछिल्लो अपडेटमा नेकपा एमाले अग्रस्थान लिएको छ प्रमुखमा भने उपप्रमुखमा नेपाली कङ्ग्रेसले अग्रता लिएको छ। पछिल्लो अहिले भर्खरै प्राप्त जानकारी अनुसार नेकपा एमालेको मेयर पदमा 1074 र उपमेयरमा 1043 मत छ। त्यस्तै नेपाली कङ्ग्रेसको मेयरमा 1001 र 1056 उपमेयरमा रहेको छ। माओवादी केन्द्रको 95 मत मेयरमा छ भने 102 मत उपमेयरमा रहेको छ। त्यस्तै चिलिचुङ गाउँपालिका 1 नम्बर वडामा माओवादी केन्द्रका आलस्य राई 548 मत ल्याएर विजयी हुनुभएको छ भने त्यहाँ चाहिँ चिलिचुङ गाउँपालिकामा नेकपा माओवादी केन्द्रले अग्रस्थान लिइरहेको छ। उसले चाहिँ त्यहाँनिर अध्यक्षमा 640 मत ल्याएको छ भने उपाध्यक्षमा 571 मत ल्याएको छ। त्यस्तै दोस्रो नम्बरमा नेपाली कङ्ग्रेस रहेको छ। उसले मेयर अध्यक्षमा 299 र उपाध्यक्षमा 340 मत ल्याएको छ भने माओवादी नेकपा एमाले 277 मत ल्याएको छ अध्यक्षमा, 272 मत उपाध्यक्षमा ल्याएको छ। सुशीला गाउँपालिकामा 1 नम्बर वडामा नेपाली कङ्ग्रेस ले जितेको छ र त्यहाँनिर 255 मत प्राप्त भएको छ कङ्ग्रेसको अध्यक्षलाई। त्यस्तै एमालेका 106 ल्याउनु भएको छ, माओवादीले 320 ल्याउनु भएको छ। त्यहाँ पनि माओवादी 1 नम्बर 2 नम्बर वडामा अगाडि देखिनुहुन्थ्यो भने 1 नम्बर वडामा चाहिँ नेपाली कङ्ग्रेसको 212 मत, एमालेको 143 मत र माओवादीको 136 मत रहेको छ। पाँचखपन नगरपालिकामा पाँच खपन नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडामा चाहिँ नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ वडाध्यक्षमा भन्ने भर्खर जानकारी प्राप्त भएको छ। पाँच खपनमा चाहिँ 404 मत ल्याएर वडाध्यक्ष जित्नु भएको छ। अहिलेसम्मको मत परिणाम चाहिँ यही छ। र भोटखोलामा चाहिँ भोटखोला र मकालु गाउँपालिकामा भर्खर भर्खरै मात्रै मतपत्र पेटिकाहरू आइसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब केही बेरपछि मतगणना सुरु हुँदैछ भने 3वटा गाउँपालिका र 5वटा नगरपालिकामा चाहिँ अहिले 8वटामा चाहिँ मतगणनाको काम भइरहेको छ। र हामीलाई चाहिँ अहिले चैनपुर नगरपालिका र धर्मदेवी नगरपालिकाको भर्खरै गणना सुरु गरेको भएको हुनाले हामीले अहिलेसम्म चाहिँ त्यहाँको चाहिँ मत परिणाम चाहिँ प्राप्त गर्न सकेको छैनौँ र त्यहाँको निर्वाचन अधिकृतले पनि अहिले चाहिँ 100 मत गन्न नसकेको भएर बाहिर हामीले ल्याएका छैनौँ भनेर भनिराख्नु भएको छ।
हजुर, जस्तै मतपेटिकाहरू आइसकेका छन् र अब बाँकी प्रक्रिया पुर्याएर मत गर्ने कार्य हुन्छ भनेर भन्नुभयो। खास त्यो भौगोलिक विकटताले गर्दा अलिक ढिला भएको हो अथवा त्यो मतपेटिकाहरू लिएर आउन किन ढिला भएको हो र जहाँ आइसकेका छन् मतगणना सुरु भइसकेका छैनन् त्यो स्थानमा चाहिँ किन ढिला भएको हो, यसको बारेमा पनि जानकारी गराउनुहोस् न।
यो चाहिँ अब खाँदबारी, चैनपुर होइन, तपाईँको धर्मदेवी, पाँचखपनमा चाहिँ अब गाडीको सुविधा छ, तर अब भोटखोलाका र अब किमाथाङका चिनसँग सीमा जोडिएको एउटा चाहिँ वडा किमाथाङका छ। अब त्यहाँ त्यसपछि केतुवा, च्याम्ताङ यस्तो यस्तो ठाउँ चाहिँ एकदम टाढो छ, जहाँ चाहिँ 3 दिनसम्म हिँडेर जानुपर्छ। सडक यातायातको सुविधा छैन, यातायातको सुविधा छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँका तीनवटा मतदान केन्द्रको मतपेटिका चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट लिएर आइएको छ। किमाथाङका भोटखोला गाउँपालिकाको किमाथाङका, भोटखोला गाउँपालिकाको सुदाम र मकालु गाउँपालिकाको याफुको चाहिँ आज ल्याइएको छ। यही भएकोले गर्दाखेरि अब हिजो 5 बजेपछि पानी पर्यो, त्यसपछि बास बस्ने ठाउँ बिचमा नभएको कारणले मतपत्र बोकेर मतदान अधिकृतहरू चाहिँ अहिले बिहान 7 बजेपछि मात्रै हिँड्नु भएको कारणले गर्दाखेरि र आउँदाखेरि 6 घन्टा 7 घन्टा 8 घन्टासम्म हिँड्नुपर्ने अवस्था भएकोले मतपत्र चाहिँ मतपेटिका भर्खरै मात्रै चाहिँ मकालु गाउँपालिका र तपाईँको भोटखोला गाउँपालिकामा आइपुगेको हुनाले यहाँ चाहिँ सर्वदलीय बैठक बसिरहेको अवस्था छ र बैठकपछि तुरुन्त सुरु गर्ने भनिराखिएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिपेन्द्र शाक्य, सङ्खुवासभाबाट हामीलाई त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउनु हुँदै र तीनवटा मतदान केन्द्र जुन चाहिँ भौगोलिक विकटताका कारण पनि मतपेटिका ल्याउन सकिरहेको अवस्था छैन र ल्याउन सकिएको थिएन र भर्खरै मात्र मतपेटिका आइपुगेको छ। अब सर्वदलीय बैठक बस्ने तयारी भइरहेको छ, त्यस पछाडि मतगणना हुन्छ। केही स्थानमा भर्खरै मात्र मतगणनाको प्रक्रिया सुरु भएको छ र केही स्थानमा लगातार बिहानदेखि नै दिउँसोदेखि नै मतगणना भइरहेको छ भन्ने जानकारी हामीलाई दिनुभयो र 8 वडामा अहिले मतगणना जारी रहेका छन् र अन्य स्थानको बारेमा पनि हामीलाई उहाँले जानकारी दिनुभयो।
सङ्खुवासभाबाट अब हामी लाग्छौँ अर्घाखाँचीतर्फ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा कङ्ग्रेस माओवादी केन्द्रको गठबन्धनबाट माओवादी केन्द्रका मेयरका प्रत्याशीले 121 मत प्राप्त गर्नुभएको छ भनेपछि उपमेयरमा कङ्ग्रेसका उम्मेद्वारले 132 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका मेयरका प्रत्याशीले 122 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका प्रत्याशीले 119 मत प्राप्त गर्नुभएको छ। त्यही स्थानमा राष्ट्रिय जनमोर्चा पार्टीले मेयरतर्फ 127 मत प्राप्त गरेको हाम्रा सहकर्मीले जनाउनु भएको छ। उपमेयरमा 89 मत प्राप्त गरेको छ राष्ट्रिय जनमोर्चाले। त्यस्तै सन्धिखर्क नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसका मेयरका प्रत्याशीले 43 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा त्यहाँ पनि कङ्ग्रेस र माओवादी केन्द्रबीच गठबन्धन छ। उपमेयरमा माओवादीका उम्मेद्वारले 42 मत प्राप्त गर्नुभएको छ। एमालेका मेयरका प्रत्याशीले 46 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका प्रत्याशीले 39 मत प्राप्त गर्नुभएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको पछिल्लो मत परिणाम अनुसार कङ्ग्रेसतर्फका उम्मेद्वारले 387 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा कङ्ग्रेसकै उम्मेद्वारले 414 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कङ्ग्रेसलाई पछ्याइरहेको एमालेका गाउँपालिकाका अध्यक्षका प्रत्याशीले 337 मत प्राप्त गर्नुभएको छ भने उपाध्यक्षले 315 मत प्राप्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्षका प्रत्याशीले 82 मत प्राप्त गर्नुभएको छ भनेपछि उपाध्यक्षका प्रत्याशीले 102 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाउनु भएको छ।
यसैगरी दार्चुलाका 9 स्थानीय तहमध्ये ब्यास गाउँपालिका बाहेक अन्य सबै स्थानीय तहमा चाहिँ मतगणना सुरु भयो भनेर हामीलाई त्यहाँबाट जानकारी दिनुभएको छ। र यसैबीच पाल्पाको पनि तानसेन नगरपालिकाको पछिल्लो अपडेट छ मेरो यहाँ। र कङ्ग्रेसले प्रमुख पदका लागि 215 मत प्राप्त गरेको छ। प्रमुख पदकै लागि एमाले 331 मत प्राप्त गरेको छ भने माओवादी केन्द्रले 24 मत प्राप्त गरेको छ प्रमुख पदका लागि तानसेन नगरपालिकामा भनेर हाम्रा सहकर्मीले हामीलाई जानकारी दिनुभएको छ। यसैगरी उपप्रमुख पदका लागि कङ्ग्रेसको तर्फबाट उम्मेद्वारले 258 मत प्राप्त गर्नुभएको छ भने एमालेका तर्फबाट 283 मत र माओवादीका तर्फबाट 36 मत प्राप्त गर्नुभएको छ भनेर हाम्रा सहकर्मी माधव बरियालले जानकारी दिनुभएको छ।
अब हामी हाम्रा श्रोतालाई जोड्छौँ भैरवातर्फ। माधव ढुङ्गाना हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी, भैरवाको पछिल्लो मत परिणामको अवस्था कस्तो छ जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, पछिल्लो सिद्धार्थनगर नगरपालिकाको परिणाममा अहिले नेकपा एमाले 391 मत प्राप्त गरेको छ।
हजुर
नेपाली काङ्ग्रेसले 383 र राप्रपाले 343 मत प्राप्त गरेको छ र यसै गरी माओवादी केन्द्रले 249 मत प्राप्त गरेको छ।
हजुर, अन्य स्थानीय तहको मत परिणामको अवस्था के छ सिद्धार्थनगर नगरपालिका बाहेक?
अन्य स्थानीय निकायको आउन केही आइरहेको छ, तर त्यो बारेमा अलि धेरै जानकारी अझै आउन सकेको छैन।
तपाईँसँग भएको यो सिद्धार्थनगर नगरपालिकाको
र हजुर, समरीमाईमा वडा नम्बर 1 को वडा अध्यक्ष सहित 4 जना सदस्य नेपाली काङ्ग्रेस को विजयी भएको जानकारी प्राप्त आएको छ अहिले।
माधवजी, जसरी तपाईँ रहेको क्षेत्रमा नजिकै राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वारले स्वतन्त्र उम्मेदवारी दिएका थिए मर्चाबार लगायतका क्षेत्रमा, त्यहाँको मतगणनाको अवस्था कस्तो छ, कहिले सुरु हुन्छ अथवा के छ त्यहाँको पछिल्लो अवस्था?
हजुर, त्यहाँको मतगणना त सुरु भइसकेको छ। राष्ट्रिय जनता पार्टीको कार्यकर्ताहरू स्वतन्त्र उम्मेदवारी दिए पनि अझसम्म उहाँहरूको विजयी भइसकेको जानकारी कुनै आएको छैन र उहाँहरूको पनि प्रतिस्पर्धामा केही ठाउँमा प्रतिस्पर्धात्मक ढङ्गबाट देखिएको छ।
हवस् त माधवजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव ढुङ्गाना भैरहवाबाट त्यहाँको पछिल्लो मत परिणामको अवस्थाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँले बताएअनुसार सिद्धार्थनगर नगरपालिकामा एमाले आफ्नो अग्रतालाई कायम राखेको छ। एमालेका मेयरका प्रत्याशीले 391 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार उहाँलाई कङ्ग्रेसका उम्मेद्वारले पछ्याइरहनु भएको छ। 383 मतका साथ माओवादी केन्द्रका मेयरका प्रत्याशीले 343 मत प्राप्त गर्नुभएको छ भनेपछि राप्रपाका उम्मेद्वारले पनि निकै राम्रो मत प्राप्त गर्नुभएको छ। 249 मत साथ उहाँहरूलाई पछ्याइरहनु भएको छ। यो चारवटा पार्टीको एक किसिमको प्रतिस्पर्धा देखिएको छ। स्यामरी माईमा पनि यति बेला मतगणना क्रम जारी छ र राष्ट्रिय जनता पार्टीका स्वतन्त्र उम्मेद्वारका रूपमा यो निर्वाचनमा भाग लिएका मर्चवार लगायतका विभिन्न क्षेत्रमा पनि मतगणनाको काम भइरहेको छ र पछिल्लो त्यहाँको मत परिणाम सार्वजनिक भइ नसकेकाले अहिले भन्न सकिने अवस्था नरहेको हाम्रा सहकर्मीले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
यसैबीच अब हामी लाग्दैछौँ डोटीतर्फ। डोटीबाट हाम्रा सहकर्मी मोहन शाही यतिखेर हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। मोहनजी, डोटीको पछिल्लो मत परिणामको अवस्था के रहेको छ?
हजुर हजुर। डोटीमा पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेस 6 ठाउँमा अग्रस्थानमा छ भने नेकपा एमाले 2 स्थानीय तहमा अग्रस्थानमा छ। एक स्थानीय तहमा भने माओवादी केन्द्र अगाडि रहेको छ। डोटीमा दुईवटा नगरपालिका हुन्, दुवै नगरपालिकामा नेपाली काङ्ग्रेस अग्रस्थानमा छ। दिपाल सिलगढी नगरपालिका जुन सुदूरपश्चिमको पुराना नगरपालिकाहरूमध्येमा पर्दछ, यहाँ 815 मत ल्याएर नेपाली काङ्ग्रेसका बाजीसिंह खड्का विजय अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका तर्फबाट मेयरमा लड्नुभएकी मन्जु मलासी 494 मतले पछ्याउँदै रहनु भएको छ। माओवादी केन्द्रका मेयरका प्रत्याशी प्रेम नेपाली 137 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ। प्रशिष महरा हुनुहुन्छ नेपाली काङ्ग्रेसकी, यद्यपि उहाँलाई नेकपा एमालेका शिवराज खड्काले उपमेयर पदमा पछाडि पार्नुभएको छ। शिवराज खड्का नेकपा एमालेका शिवराज खड्काज्यूले 720 मत ल्याउनु भएको छ।